देउवाले पनि राजै भएका घोडा टेकेर त गएको हो नि, गएको हो कि होइन?
गएको त्यही त, हामीसँग फोटो छ घोडा टेकेको।
काङ्ग्रेसले राजा चाहने हो कि होइन? संसदीय के अरे संविधानभित्र बस्ने राज संस्था चाहिन्छ भनेको यही काङ्ग्रेसले हो।
आज तपाईँहरू जस्तो मान्छेका कारण
अहिले चाहिँ फेरि तपाईँ कसरी
त्यही त
देश आज यो भड्केलामा
गणतन्त्र हुनुभयो? राजा
अचम्म लाग्छ हौ।
छ क्या।
कसले, कुन जनताले ठाने ल भन्नुहोस्?
लागेको सर
तपाईँले
अहिले कुन संविधानमा
कसले खायो राजा?
यो एन्सर गर्नुहोस् तपाईँले।
हिँड्नुहुँदैछ तपाईँ?
हामी
होइन, यो संविधान भनेको हामीले चाहँदैनौँ ल।
आज तपाईँ चुनाव लड्न कुन संविधानबाट आउनुभएको
होइन, यो संविधान हामीलाई चाहँदैन ल।
2007 सालको 2007 सालको संविधान, 2007 सालको संविधान
हो? त्यसो भए तपाईँहरू राजावादी हो, जानुहोस्।
हो त
हो नि।
हो नि, हामी त
प्रष्टै भइसक्यो त।
प्रब्लम के छ र?
तपाईँहरूको काङ्ग्रेसको बीपी कोइराला जस्तो राजा
हामी त 2046 सालको 2072मा जारी भएको संविधानको आधारमा
हामी त छाती ठोकेर भन्छौँ
हामी
हामी त
हिँड्दैछौँ, मुलुक त्यही
जनताको
यो संविधान चाहिँ आज
अनुसार छ।
जनताको आधारमा हामी एकदम हो।
हो, त्यही भएर तपाईँहरू प्रष्ट राजावादी, यो प्रष्ट भइसक्यो।
हामी नेपालमा जन्मेको, राजाले एकीकरण गरेको देशमा जन्मेको मान्छे, हामी राजावादी हौँ।
राजा चाहन्छ, हामीले राजा चाहिन्छ नै ल।
हामी पशुपतिनाथ मान्छौँ, मनोकामना मान्छौँ, दक्षिणकाली मान्छौँ।
मान्छ गगन थापाले चाहिँ
हामी प्योर नेपाली। हामी कहाँ, हामी कुनै
हामी
पशुपति सरापलाई चाहिँ हिँड्दैनौँ।
अमेरिकाबाट आएको होइन, हामी अमेरिकन पनि होइन,
के गर्छ?
गगन थापाले चाहिँ पशुपतिनाथलाई सराप्दै चाहिँ हामी
हामी डाक्टर पनि होइन।
कहिले सरापे पशुपतिनाथलाई गगन
हिँड्दैनौँ ल।
कसले
थापा?
युट्युबमा हेर्नु,
युट्युब सुन्नु भएको छैन के हो सर?
चाहिन्छ भने भन्नुहोस्।
सर्च गरेर सुन्नु।
युट्युब सुन्नु भएको छैन?
तपाईँहरू जस्तो युट्युब सुन्ने, यो भ्रम छर्ने, 14-15वटा कुरा
सर
भ्रम होइन, भ्रम त
मध्ये चाहिँ
आउनुहोस्,
काङ्ग्रेसको कम्युनिस्टले छरेछ।
यो र यो गर्छु भन्ने हाम्रो समय पनि हुँदैन है।
उहाँसँग डिभाइड गरेर हामी बन्न पाउँदैनौँ।
होइन, ठिक छ।
ल तपाईँहरू बरु अन्त कहाँ भोट दिन्छ जानु होला, हामीबाट भोट आउँदैन।
तपाईँहरूसँग जस्तो एउटा भोटको 11,000 तिरेर खरिद गर्न सक्ने हामीसँग क्षमता छैन।
होइन, तपाईँसँग मैले भोट मागिनँ सर।
हामी जनतालाई, हामी त देश र धर्म बचाउन
देखि
होइन, एउटा चिज पाउनु,
आएको
यस्तो तरिकाले जनताले भोट
यहाँ सुन्नु,
होइन।
दिँदैनन्।
दिन्छ
हेरौँ न भने
काम गरेर मुलुक हाँकेर दुनियाँ गरेकालाई त
ए
के गर्नुभयो त?
के गरौँ भन्ने ठाउँ हो यो, होइन?
ल भन्नुहोस् न, के गर्नुभयो?
तपाईँहरूलाई दिँदैन नि,
त्यसले
कन्फर्म भाइ
तपाईँहरूलाई दिँदैन क्या।
गर्दा
तपाईँ मसँग
सर, के गर्नुभयो ल भन्नुहोस् त?
तपाईँहरूलाई शुभकामना,
होइन,
धन्यवाद सर।
मैले त्यही भन्ने त।
तपाईँको पार्टीले के गर्नुभयो देशको लागि? मलाई एउटा मात्रै
ल, 46 सालदेखि
कसले अरे?
उदाहरण भन्नुहोस् त।
अहिलेसम्म के गर्नुभयो ल भन्नु, विकास
तपाईँको पार्टीले के गर्यो देशमा?
को हो मेरो पार्टी?
के गर्यो तपाईँ?
खोइ के हो भन्नुहोस् न। तपाईँको मैले अनुहारबाट चिनिसकेँ तपाईँ को हो भनेर,
काङ्ग्रेस भन्नुभएको थियो, तपाईँले काङ्ग्रेसको प्रशंसा गर्नुभएको थियो।
को हो मेरो पार्टी?
तर तपाईँले मलाई चिन्नु अहिले तपाईँको पार्टी हो यो।
तपाईँको पार्टी भन्दै भोट माग्न आउने तपाईँ?
ल भन्नुहोस्, तपाईँलाई मैले चिनिसकेँ, मैले भर्खर तपाईँको अलिकति हेरेर यताबाट आइसकेको मान्छे हो, तपाईँलाई मैले चिनिसकेँ।
के हो त मेरो नाम, म को हो भन्नुहोस् न।
होइन भने चुनावको भोलिपल्ट तपाईँसँग एक ठाउँमा गएर बहस गर्छौँ हामी, होइन?
तपाईँहरूको बहस गर्ने, तपाईँहरूको चाहिँ टाइम पनि नहोला।
तर यस्तो क्या सर, तपाईँले सुन्नु, शुभकामना धन्यवाद होइन, तर होइन सुन्नु न, त्यो
शुभकामना छ, भोट माग्न हिँडेको मान्छे तपाईँहरू जानुहोस्। तर यो एजेन्डाप्रति मैले डिपेन्ड गरेको हो, तपाईँहरू भोट माग्न आएको कुरामा डिपेन्ड गरेको पनि होइन। तपाईँहरूलाई शुभकामना छ, तर तपाईँहरूको एजेन्डा चाहिँ मलाई मन नपऱ्यो, मैले डिपेन्ड गरेँ
होइन तपाईँले मन
हजुरबाबुको सम्पत्तिमा पलातीले अधिकार जमाएर खानु हुने देशमा राजाको उसमा हामीले अहिले गर्न पाउने हैसियत हुन्छ?
है। ए बाबा, यो देखासिकी गरेर चुनाव लड्ने हो त भने?
कस्तो देखासेखी होइन भने
होइन होइन
यसले खायो उसले सक्यो म पनि आएको भन्ने हो त?
हामी एमसिसी पास गरेर आएको होइन कि सर? कस्तो कुरा गर्नुहुन्छ?
अब एमसिसी
एमसिसीमा
के सर,
खाली
बाटो खाना
होइन
बोतल सिसी
एयरपोर्ट निर्माण गरेर आएको मान्छे हामी।
डिबेट नगर्नु,
ल ठिक छ, ठिक छ।
यता सुन्नु न, यसमा डिबेट नगरौँ।
डिबेट नगर्नु, यति मात्र भन्नु
46 सालदेखि नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेसले के विकास गर्यो नेपालमा अहिलेसम्म?
हामी अन्ध मान्छे हो र, हामी नेपाली होइन, हामीलाई थाहा छैन। कसले लु भन्नुहोस् त, त्यो
होइन
यतिमा ल भन्नुहोस्, ल यति
के गर्नु पर्थ्यो त भनिदिनु न त।
होइन, के होइन सर, अरू के होइन सर, अब पनि काङ्ग्रेस र
भन्नुहोस्।
जुन राजाले बनाएका बाटा पुलबाट अहिलेसम्म निर्माण गर्न सकेको छैन पार्टीले, होइन?
एमाले नै जित्यो सरकारमा गयो भने यो देश चाहिँ सिद्धियो। अब तपाईँले नेपाली नागरिक पनि भन्न पाउनुहुन्न, किनभने तपाईँकै काङ्ग्रेस एमाले होइन।
बरु अमेरिकन बनाइदिए हुन्थ्यो नि त डलर।